बसेर आएको मान्छे, हिजो चाहिँ यहाँ
हिजोको दिनमा ड्राइभर गर्ने भनेर के ड्राइभर गर्ने?
टेम्पो कुदाउने मान्छे, हिजोको दिनमा त्यसो गरेर एउटा झोला बोकेर हिँड्ने मान्छे आज सत्तामा पुगेर नागरिकलाई यसो गर्न मिल्छ? हिजोको मेयरले गाडी चढ्यो होला, उहाँले त नगरको करबाट नगरवासीको 7-7 लाखको बाइक किनेर चढ्ने, उहाँलाई शौचालय गर्ने ठाउँदेखि उहाँका विभिन्न व्यक्तिहरूलाई बोक्ने बनाउने, यो त एकदम निन्दनीय छ। धराने जनता किन लाग्यो? धराने जनता सक्षम थियो भने त नि यतिखेर गएर कालो मोसो दलेर भ्रष्टाचार गर्दिनँ भनिकन यत्रो बेरोजगारी कालो मोसो दलेर घोप्रे ठाक्ला र नगरपालिकाबाट निकाल्थे नि त। धराने जनताहरूले चाहिँ सहन त भनेर सहनु भएको होला, तर नसहनुहोस्, सह्यो भने राज्यको लागि एक दिन धरान भार पर्न सक्छ है। र सन्जिता धमला मेरो गर्लफ्रेन्ड हो भन्दै पनि मेरो चरित्र हत्या गर्नु भएको छ अरे। त्यो विषयमा हजुर मैले यो कार्यकक्षमा यो अस्ति सोद्धाखेरि चुट्क बोल्नु भएन, त्यसको पनि प्रमाण दिनुहोस्।
मेयर साहब उहाँले केमा भन्नुभएको यो चाहिँ?
यो बाहिर मलाई अरू अरूले चाहिँ मेयरले त तेरो बदनामी थियो, सन्जिता धमला मेरो गर्लफ्रेन्ड, ए त्यसले त न्युज नलेख भन्दा लेख्दिनँ, यो त आइहाल्छ गर्लफ्रेन्ड हो मेरो भने हिँडेको भन्ने मैले सोधेँ। सोधेको कुरामा मैले केही भन्नु मिलेन।
भोलि फेरि
त्यसपछि मैले कार्यकक्षमै सोधेँ,
यो कुरामा त स्पष्टीकरण माग्ला नि त।
होइन, सुनेको कुरा, यो सुनेको कुरा मात्रै हो।
सुनेको कुरा मात्र हो, त्यो पनि सुनाएँ, धेरैले सुनाएँ।
मेयरलाई नै सोध्नुभयो डाइरेक्ट।
सुनाएपछि मेयर कार्यकक्षमा डाइरेक्ट सोद्धाखेरि उहाँले चुइक्क बोल्नु भएन। मेयर हो भन्ठान्नेले यो पनि स्पष्टीकरण दिनु होला। मेयर हो भन्ठान्ने, दादागिरी गर्ने, जनताको कर्म मोज मस्ती गर्नेले पनि नागरिकको सुरक्षा कसरी गर्नुपर्छ, गोप्य सूचना कसरी लिनुपर्छ भन्ने बनाउनु
गर्लफ्रेन्ड भनेको केटी साथी भन्ने होला नि त, नजिकैको गर्लफ्रेन्ड भन्ने होइन होला।
ठिकै छ। मान्छेले गलत बुझे नि त, केटी साथी भन्नुभयो भने उहाँले गलत बुझे नि त होइन। एक दुईचोटि म खोला जङ्गल पनि गएको थिएँ, भिडियोहरू पनि हालेको थिएँ होइन। मान्छेले चाहिँ सोच्यो होला नि त, सोसाइटी खतम छ। अहिले पनि उहाँको र मेरो कति भिडियो माया पिरतीसँग जोडेर के गरेर हालेको देखिरहेको छु होइन। सही शब्द लेखेर ठिकै छ, गलतको पनि कानुनी उपचार म गरौँला, केही छैन।
हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक द्वय पुण्य गौतम र प्रदीप प्रसाई, दुवैलाई स्वागत छ।
धन्यवाद।
Thank you so much, धन्यवाद।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र सन्जिता धमला बीचको विवाद पछाडि सन्जिता धमलाले फेरि पनि भनेछ, खाडीमा काम गरेर आएको मान्छे, ड्राइभर जस्तो मान्छे, टेम्पो कुदाएको जस्तो मान्छे भनेर अलिकति हेयको भावनाले हेय जस्तो देखिने शब्द प्रयोग गरेर अथवा त्यस्तो प्रस्तुति गरेर चाहिँ त्यसो भन्छ। के खाडीमा काम गर्ने मान्छेको विवेक हुँदैन, के बुद्धिमान हुँदैन, अथवा उनीहरू बौद्धिक हुँदैन? ड्राइभर के मान्छे होइन, उनीहरू विवेकवान हुँदैन, ड्राइभर जस्तो मान्छे, खाडीमा काम गरेको मान्छे भनेर हेरेको दृष्टिकोणले त्यसरी शब्द प्रहार गर्न मिल्छ?
पहिलो कुरो त मैले उनको तपाईँसँग यहाँ संवाद गर्नुभन्दा अगाडि हामीले ब्याक टु ब्याक दुईवटा भिडियो हेऱ्यौँ, दुईवटा भिडियोकै समीक्षा गरौँ। हुन त यी सन्जिता धमला जो अटेन्सन सिकर हो, चर्चामा आउन चाहन्छन्, ताल पऱ्यो भने मेयरको कुर्सी नै ताकौँला झैँ गर्छिन् र उनी प्रभोक पनि भएकी छिन्, उनी मार्फत प्रक्सीवार पनि गरिएको छ। यो विषयमा अहिले छलफल गरौँला। केन्द्रका अर्का नाकचुच्चे धमलाले केही समय अगाडि हर्क साम्पाङज्यूले त्यहाँ विकासै गर्नु भएन भन्ने गलत म्यासेज दिने गरी इन्टरभ्यू गराएका थिए। यो अनौठो संयोग हो। अब तल रहेकी ती बहिनी धमला पनि, सन्जिता धमला पनि एग्रेसिभ भएर चाहिँदो नचाहिँदो फाल्तु आल्तु र वाहियात कुरा गर्न थालिसकी छन् र हुन त उनी चर्चा गर्न लायक पात्रै होइनन्, तर बाई the way भ्रम छरिसकेपछि भ्रम त चिर्नु पर्यो। म उनको भ्रमलाई श्रृङ्खलाबद्ध रूपमा पोइन्ट आउट गरेर चिर्छु, त्यसपछि हाम्रो प्रदीप सरले जवाफ दिनुहुनेछ। पहिलो कुरो, तथ्यमा घनघोर गल्ती छ। उहाँ अफगानिस्तान जानुभएको हो, अफगानिस्तान गल्फ कन्ट्री होइन, अहिले साउथ एसिया अन्तर्गतै छ।
होइन, गल्फ नै गए पनि के चाहिँ हुन्छ र? गल्फमा जाने चाहिँ के मान्छे होइन र? के उनीहरू बौद्धिक हुँदैनन् र?
त्यो ओ yes, point to be noted, म त्यो कुरामा पनि आउँछु।
उनीहरू शिक्षित हुँदैनन् र?
गल्फमा जानु कुनै अपराध पनि होइन, घटिया काम पनि होइन, श्रम गर्नु कुनै नराम्रो काम पनि होइन। गल्फमा रहेका लाखौँ लाख नेपाली दाजुभाइहरू खाडीमा रहेका जसले त्यहाँ रेमिटेन्स दिन्छन् र यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्छन्, उनीहरूप्रतिको घनघोर अपमान हो। अब उनीहरू बोल्नु पर्यो।
अब यो भिडियोमा उनले के भनेकी छिन् भने, कस्तो शब्द उच्चारण गरेका छिन् भने, हर्क साम्पाङले गर्लफ्रेन्ड भनी भनेर त्यस्तो शब्द उच्चारण गर्नुभएको छ होइन। यो यथार्थ के हो? उहाँले भन्नुभयो कि भन्नु भएन कि, अथवा गलत मनसाय राखेर आरोप लगाइयो कि, या त सही नै साँच्चै नै भन्नुभयो कि, के लाग्छ पुण्य सर? त्यसपछि प्रदीप सर।
यो काइते र रकमी तर्क हो। यसले हर्क साम्पाङज्यूलाई बहुआयामिक रूपमा हिलो छ्याप्ने काम गरिएको छ। उनले द्वैदर्थी कुरा गरेकी छिन्। पहिलो कुरो त यो गर्लफ्रेन्ड भन्ने शब्दलाई हामीले एकचोटि सम्झ्यौँ।
अब गर्लफ्रेन्डको नेपाली अर्थ केटी साथी हो, तर नेपाली कानुन त गर्लफ्रेन्ड भन्नु अपराध नहोला कानुन त, किनभने अदालतमा व्याख्या हुँदा गर्लको अर्थ महिला केटी, फ्रेन्ड भने साथी, केटी साथी त भइहाल्छन्, यसलाई सामान्यकरण गर्न सकिएला।
बिल्कुल।
तर विशिष्टीकृत अर्थमा नेपाली समाजले बुझ्ने गर्लफ्रेन्ड के हो कुरा यो हो। हामीले बुझ्ने गर्लफ्रेन्ड भनेको प्रेमिका हो, लभर हो।
हो।
त उनले कुन अर्थमा भनेको हो भने सामान्य केटी साथीको अर्थमा भने होइन। अब उनले हवाला दिन्छन् हर्क साम्पाङज्यूलाई, हर्क साम्पाङले चाहिँ आफ्नो सर्कलमा त्यो मेरो गर्लफ्रेन्ड हो सन्जिता, अनि उसले यसो लेखिरहेको छ बोलिरहेको छ भन्ने अर्थमा मलाई हेरिदिनु भयो, अनि उल्टै उनको चरित्र हत्या भयो अरे। तुक नभएको तिन्न तेह्रको कुनै प्रमाण नभएको कुरामा उनले आफूले आफैलाई स्वघोषित गर्लफ्रेन्ड बनाएर, कल्पित गर्लफ्रेन्ड बनाएर हर्क साम्पाङज्यूले त्यो भने कहीँबाट पुष्टि पनि हुँदैन, त्यो भन्ने कुरा पनि होइन, भन्नु पनि भएन होला, अथवा व्यङ्ग्य गरेर कहिलेकाहीँ यसो उडाइदिनु भयो होला, त्यो बेग्लै कुरा हो। ग्रिन टीमा यसो हाँसो गर्ने सम्भव हुनसक्छ, त्यो पनि नहुन सक्छ, वा त्यति सस्तो मस्तो कुरा गर्नुहुन्न। अब
तर त्यस्तो जिस्किने नेचरको त छैन, तपाईँ पनि भेट्नु भएको छ धेरैचोटि।
मलाई त्यस्तो लाग्दैन, ल मानवीय कुरा हो, कहिलेकाहीँ मानव अपवादमा जिस्कियो भने नि त्यो सामान्य कुरा हो। यसले के देखाउँछ भने केन्द्रका एक नाकचुच्चे धमलालाई आफ्नै मान्छे दाबी गरेर एक महिला उफ्रीताफ्री गरेका थिइन्, उहाँ पऱ्यो यी महिला धमला परिन्। अब यिनले अहिले के गरिदिन् भने ठ्याक्कै त्यही स्टाइल कपी त गरेको होइन। अब रोशनीले कृष्णबहादुर महरालाई सिद्ध्याए जस्तै अथवा यस्ता अनगिन्ती काण्डहरू ल्याएर कन्ट्रोभर्सीमा फसाउने, विवादमा तान्ने, हुँदै नभएका कुरा गरेर मेयर साहबको घर भाँड्ने, यसले त के हुन्छ थाहा छ, एक तीरले अनेक शिकार गर्छ। भोलि यही कुरोले मेयर साहबको घर भाँडिने अवस्था नआउला भन्न सकिँदैन, त्यस्तो नआओस्, भगवान् सब प्रार्थना गर्छु। घरमा खिचातानी हुँदैन पहिलो कुरो, किनभने अब ट्रोल त बनाइदिए मान्छेले, रुख रोपेका ठाउँमा उनी ठ्याङ्ग त्यहाँ उभिएका छिन् हाफ प्यान्ट लगाएर, फेरि मुस्किए, उनको त नियोजित पोज रहेछ त्यो। मेयर साहबको रुख रोप्न ध्यान छ, उनको फेरि त्यो नजरिया अलिक बेग्लै छ क्या, त्यहाँ मैले यसो हेरेको एटिच्युड फरक छ। भनाइको मतलब उनी जानाजान आफैले आफैलाई मेयर साहबको स्वघोषित गर्लफ्रेन्ड को रूपमा हल्ला फैलाएर मेयर साहबलाई बदनाम गर्ने र अन्ततोगत्वा घर भाँड्ने मिसनमा यदि उनी छिन् भने, त्यस्तो नियत बाङ्गिएको छ भने यो अनुसार उनलाई कानुन त उपचार गर्नुपर्छ।
हजुर, यही प्रश्न प्रदीप सरलाई पनि।
अब गर्लफ्रेन्ड भन्ने जुन कुरा छ त्यो हर्क साम्पाङले भनेको भन्ने कुरा,
फेरि तपाईँले बोल्नु अगाडि एउटा कुरो भन्छु, आजसम्म नैतिकता र इमान्दारितामा उहाँ पत्नी भक्त भनेर चिनिनुहुन्छ। उहाँले कुनै एक्स्ट्रा म्यारिचुअल, उनले भन्न खोजेको त एक्स्ट्रा म्यारिचुअल अफेयर छ मेयर साहबको, अर्थात् विवाहोत्तर सम्बन्ध, घरमा श्रीमती हुँदाहुँदै बच्चा बच्ची हुँदाहुँदै गर्लफ्रेन्ड बनाएर हिँड्ने आदत रहेछ भन्ने भ्रम उनले किन फिजाउन खोजिन्? यो त खतरनाक कुरो हो नि त, यो त समाज भडुवा कुरा हो। सर,
अब कुरा के छ भन्दाखेरि उनले गर्लफ्रेन्ड भने भन्ने कुरा आजसम्म कुनै ठाउँमा भिडियो अडियो मैले देखेको छैन, सुनेको छैन। त्यसले गर्दा त्यो कुरा एक त मलाई हो भन्नेमा विश्वासै लाग्दैन। हर्क साम्पाङले भन्नुभएको छैन आजसम्म गर्लफ्रेन्ड, हर्क साम्पाङजीले गर्लफ्रेन्ड भनेको काहीँ सुनेको भिडियो अडियो मैले देखेको छैन।
हर्कजीले भन्नुभएको छैन भन्न खोजे।
त्यसले मलाई विश्वास लाग्दैन हर्कजीले त्यसो भने भनेर। अब काहीँ कहिलेकाहीँ अब इन्फर्मल कुराकानीमा रमाइलोमा कहिलेकाहीँ कसैले गर्लफ्रेन्ड भनौँ भन्दैमा गर्लफ्रेन्डको अर्थ त केटी साथी भन्ने हो, त्यसको सिधै ट्रान्सलेसनै गर्दाखेरि। त्यसले गर्दा अब यसलाई तिलको पहाड बनाउनु पर्ने कारण छैन। तर कुरा के छ भने हर्क साम्पाङलाई गर्लफ्रेन्ड बनाएर हिँड्ने फुर्सदै छैन। उनलाई त धरानका समस्याहरू नै यति छन् कि त्यसबाटै निस्किन पाउँदैन। बिहान बेलुका दिउँसो म त उनको निजी लाइफै छैन भन्छु, जसको निजी लाइफै छैन त्यसलाई गर्लफ्रेन्ड बनाएर हिँड्ने फुर्सद कहाँबाट होस्। त्यसले गर्दा हर्क साम्पाङको चरित्र हत्या गर्नको लागि यो गरिएको एउटा साजिस हुन सक्छ। सबै कुरा त पुण्य सरले अहिले भनिसक्नुभयो, अब योभन्दा धेरै भन्नुपर्ने कुरा त खासै केही छ जस्तो लाग्दैन। तर पनि हर्क साम्पाङले बिहानदेखि बेलुकासम्म राउन्ड the clock भनौँ, अब उनी त जहिले पनि जनताकै काममा कुदिरहेका छन्। तपाईँको बिहान उज्यालो हुँदा पनि बिरुवा रोप्न गएको देखिन्छ, दिउँसो अफिसियल काम पनि हुन्छ, जनसम्पर्कको काम हुन्छ, विकासका काम हुन्छ। कहिले मन्त्रालय काठमाडौँ आएर मन्त्रालयमा अब आफ्नो एप्रोच प्रयोग गरिराख्नु भएको छ, अब विकासको लागि बजेट एलोकेसन गराउन दौडिराख्नु भएको छ। उहाँलाई त्यस्तो झिनो मसिनो कुरामा फुर्सद छ जस्तो मलाई लाग्दैन। र एउटा मिसन बोकेर हिँडेको, एउटा टार्गेट बोकेर हिँडेको मान्छे त्यस्तो कुरामा अल्झिँदा पनि अल्झिँदैन। त्यसर्थ यो कुरा चाहिँ मलाई अब एउटा मनगढन्त एउटा हाइपोथेटिक कुरा हो जस्तो मलाई लाग्दछ। र यस्तो हाइपोथेटिक कुरा गरेर आफूलाई चर्चामा ल्याउनुभन्दा क्रिएटिभ काम गरेर चर्चामा ल्याउनु चाहिँ उत्तम हुन्छ भन्ने कुरा म अब ती महिलालाई सल्लाह दिन चाहन्छु।
हजुर, जस्तै पुण्य सर नि, अब यसरी ती पात्रले यसरी भनिरहँदाखेरि अब यसको पछाडि चाहिँ राजनीतिक दलहरूको चलखेल र राजनीतिक दलहरूले चाहिँ हर्क साम्पाङलाई विभिन्न अभियोग लगाएर, आरोप लगाएर पदच्युत गराउने अनि त्यसपछि त्यहाँ नयाँ निर्वाचन गराउने अथवा चाहिँ उपनिर्वाचन गराएर चाहिँ अर्को मेयर ल्याउने अथवा त्यो विभिन्न खेल हुनसक्छ भनेर पनि कतिले आकलन गरेछ के
त्यो तबसम्म फगत दिवा स्वप्न हुनसक्छ जबसम्म मेयर साहब आफै कुनै फौजदारी केसमा जोडिनुहुन्न अथवा कुनै गम्भीर गल्ती गर्नुहुन्न।
होइन। यदि उहाँले त्यस्तै उहाँमाथि त्यस्तै अभियोग लाग्यो भने त होइन, उहाँले नैतिकताको आधारमा राजीनामा दिला अथवा के होला
त्यो प्रमाणित हुनु पर्यो नि, होइन, प्रमाणित हुनु पर्यो। अब यहाँनिर मेयर साहबले अपनाउनु पर्ने दुई तिनवटा सेफ्टीका कुराहरू छन्, सेफ्टी मेजर्सका कुराहरू छन्। जस्तो मेयर साहबले कुनै पनि यस्ता मान्छे जो अटेन्सन सिकर छन्, हल्लाखोर छन्, विशेष गरी नारी महिला एक्लै आएर भेट्न खोज्छन् भने नभेट्ने, सामूहिक रूपमा भेट्ने। दोस्रो कुरो, अन्नेसेसरी मान्छेको अगाडि क्यामेरा खोलेर बातचित नगर्ने, किनभने धन्न उनले त चरित्र हत्याको हिसाब खोज्न पो गएको रे त्यहाँ। ल हेर्नु त कस्तो उल्टै तपाईँको जो चोर उसैको ठुलो सोर भने जस्तो मेयर साहबको चरित्र हत्या व्यापक बजारमा हुँदैछ, अनि उनले चाहिँ कल्पित गर्लफ्रेन्डको कहानी लिएर अनि हिसाब किताब खोज्न गएको भनेपछि त यो त जेम्स बोन्डको रहस्यमय सिनेमाको दृश्य जस्तो भयो।
होइन। जस्तै नि अब फसाउनै चाह्यो भने त कुनै कसैले कोही पात्रले खल्तीमा मोबाइल रेकर्डमा अन छोडेर उनले मलाई गर्लफ्रेन्ड भने, उनले बोयफ्रेन्ड भने, उनले मलाई यसो जाउँ भने, डेटिङ जाउँ भने आफै होइन म जान्न, नाइ नाइ म जान्न, तपाईँले डेटिङ जाउँ भन्ने मलाई म जाँदिनँ, म हुँदैन, यस्तो हुन सक्दैन, आफै बोल्दै पनि त त्यो हुनसक्छ नि।
अनि अर्को होइन, जस्तो यही हर्क साम्पाङज्यूकै उदाहरण दिउँ न, उनले यत्रो भनिसक्दा पनि कसैले यो विषयलाई किन सिरियसली लिएनन्, किन यो विषयलाई महत्त्व दिएनन्? केन्द्रको धमलाको विषयमा जब यस्ता हल्लाहरू आए मान्छेले सिरियसली लिएका थिए नि त, प्रवृत्ति अनुसार हुन्छ।
धमलाले हमला गर्ने भनेर त प्लानै छ नि।
ओ तर यहाँनिर के भने मैले भन्न खोजेको सेफ्टी मेजर्स चाहिँ के हो भने, तपाईँ क्यामेरामा हुनुहुन्छ, सार्वजनिक ठाउँमा हुनुहुन्छ भने त्यस्ता मानिससँग बातचित नगर्नुहोस् जो मानिस चाहिँ अनप्रेडिक्टेबल हुन्छ, जे पनि भन्न सक्छ, जे पनि बोल्न सक्छ। एकजना भाइले मसँग इन्टरभ्यू गर्नुभयो, दाइ तपाईँले आज कहाँ पिएर आउनुभयो भन्यो, मैले ठट्टा गर्दै चिया भर्खर पिएर आएँ, अनि तपाईँ त रक्सी खानुहुन्छ। ल हेर्नु त, मेरो इज्जतमाथि त उसले धावा बोलिसक्यो नि, म जिन्दगीभरि जाँड रक्सी खान्न भनेर मैले जवाफ दिनुको कुनै तुकै भएन क्या। भनेपछि त्यहाँ मानौ तिनले गएर त्यही कुरो त्यहाँ भने भने कुट्न मिल्दैन थियो, पिट्न मिल्दैन थियो। हेर्नुहोस् है, जस्तो बलात्कारको बात लगाए पनि भयो, चोरीको बात लगाए नि भयो, अहिले त अराजकता छ नि, क्यामेराको दुरुपयोग भइरहेको छ। यो जिनिस यति बहुमूल्य हो जहाँ तपाईँले महत्त्वपूर्ण चिज सम्प्रेषण गर्न सक्नुहुन्छ। र मैले मेयर साहबलाई केवल एउटा मित्रको हिसाबले, शुभचिन्तकको हिसाबले उहाँको उज्जवल भविष्यको कामना गर्दै भन्ने कुरा के हो भने, जो पाए त्यही ऐरे गैरे नथु खैरे सब विवादमा पनि नआउने, उनीहरूलाई महत्त्व पनि नदिने, उनीहरूसँग सार्वजनिक संवादमा पनि नजोडिने र आफ्नो सुरक्षा पनि अपनाउनु पर्छ। किनभने कहिलेकाहीँ अनप्रेडिक्टेबल सन्की घटना घटिदिन सक्छ। हो, उनी त जुडो करातेको पनि कुरा गर्दैछिन्, जे पनि हुनसक्छ। हुन त मेयर साहब आफै पनि ब्रुसली जस्तो उफ्रिरा देखाएको थिए एक दिन, मैले जुडो कराते आफै पनि सो गर्दै हुनुहुन्थ्यो, बलियो हुनुहुँदो रहेछ। मैले भन्न खोजेको कुरा यही हो कि अब कुनै पनि घटनाबाट मान्छे एक्साइटेड हुनु जरुरी छैन। र अर्को कुरो, तपाईँ यदि ठिक हुनुहुन्छ भने नि इन्द्र सर, तपाईँलाई आरोपसम्म त लगाउन सकिन्छ तर पुष्टि गर्न सकिँदैन। गलत मान्छेलाई आरोप लगाए पनि यदि उसले त्यो गल्ती नै गरेका छैन, ऊ गलत थियो इतिहासमा भने मान्छे हो कि क्या हो भन्ठान्छन्। भनेपछि एउटा क्रिमिनलले मानव कुनै ठाउँमा कुनै मर्डर गरेन, हत्या गरेन, कुनै केस घटाएन, तर ऊ विगतको एउटा मर्डरर थियो भने, ऊ क्रिमिनल थियो भने मान्छेले हो कि क्या हो भन्छन्। उसको ट्र्याक रेकर्ड राम्रो थियो भने उसलाई नाजायज अभियोग लगाउँदा पनि मान्छेले विश्वास गर्दैनन्। त्यही भएको हुनाले यो पानीको फोका जस्तो वाहियात आरोपको अर्थ पनि छैन, यो वाहियात कुरा हो। यसलाई आउटराइट खारेज गर्दै छिटोभन्दा छिटो यिनको उद्देश्य भने मैले बुझिसकेँ, यी चर्चामा आएर काठमाडौँ आएर अथवा त्यहीँ बसेर आफ्नो हाइट बढाउन चाहने, के के न गर्न चाहने यिनको उद्देश्य देखिन्छ। अब कतिले त भन्दै छन् रे उनलाई यो पछि तिमी मेयर हौ भनेर, सायद त्यसमा पनि उनी सन्किन् कि। त्यसैले बहिनी धमला, तिमीप्रति हाम्रो कुनै दुर्भावना छैन, सद्भावनै सद्भावना छ। तिमी सच्च नानी, सच्च, तिमी सच्चिनुपर्छ। तिम्रो घर छ, परिवार छ, तिमी पनि राम्रो कुलको चेली होलौ।
तिमी पनि पहाडबाट झर्या नारी हो, आफ्नो अनुहार ऐनामा एकचोटि हेर्नु पर्यो। र नेपाली चेलीहरू जो इज्जतदार छन्, स्पेसली धरानेहरू असाध्यै पवित्र छन्, उनीहरूमाथि हिलो छ्यापे बापत र मेयर साहबलाई अन्डसन्ट भने बापत सामाजिक सञ्जाल मार्फत वा पब्लिकको सामु गएर माफी माग्नुपर्छ तपाईँले। र त्यो भएपछि चाहिँ मेयर साहबले सोच्नुहुन्छ कि एकचोटिलाई।
म अन्तिममा छु। अन्तिममा एउटा प्रदीप सरलाई प्रश्न दोहोऱ्याएँ। योभन्दा अगाडिको भिडियोमा पनि यो प्रश्न दोहोरिएका छन्, यद्यपि तपाईँ चाहिँ आज तपाईँसँग मेरो नयाँ कुराकानी भएको कारण तपाईँले एउटा भने जस्तै सन्जिताजीले के भन्नुभएको छ भन्दाखेरि मेरो चाहिँ मानहानि भयो अथवा सार्वजनिक बेइज्जत भयो होइन, चरित्र हत्या भयो, म तपाईँसँग स्पष्टीकरण लिन आएको हो भनेर भन्नुभएको छ।
हजुर,
अब स्पष्टीकरण कस्तो मान्छेले कस्तोलाई लिन्छ होइन, उहाँलाई अल्पज्ञान हो या के हो, अथवा चाहिँ मेयरभन्दा चाहिँ म चाहिँ ठुलो पदको मान्छे हो अथवा माथिल्लो निकायको मान्छे हो, त्यही भएर म मेयरले स्पष्टीकरण लिन आएको भन्न खोज्नु भएको हो कि के हो सर?
अब यस्तो हो, हर्क साङपाङका बाणीबाट उहाँको कुनै मानहानि भएको जस्तो उहाँलाई फिलिङ भयो भने अब
होइन, उहाँले स्ट्याटस लेख्नुभयो अरे अनि स्पष्टीकरण लिन आउनु जानुभएको अरे अफिसमा
उहाँलाई त्यसबाट मानहानि भएको लाग्यो भने उहाँले न्यायालयको ढोका ढकढकाउन सक्नुहुन्थ्यो। अब स्पष्टीकरण लिन भन्न कुनै कुरा चित्त बुझेन भने कुराकानी गर्न गसिपको लागि वार्तालाप गर्न जान सकिन्छ, तर लिखित स्पष्टीकरण भन्ने कुरा लिइँदैन।
सोधपुछ गर्न।
अब त्यो अदालतमा मुद्दा हालेको भएदेखि अब अदालतले स्पष्टीकरण सोध्न सक्छ, कसैलाई पनि, मेयरलाई सोध्न सक्छ अथवा जो कोहीलाई पनि सोध्न सक्छ। तर त्यो नगरेर उहाँले जुन स्पष्टीकरण लिन आएको भन्नुभयो त्यो चाहिँ स्पष्टीकरण लिन गएको मेयरसँग पनि भन्ने हङ्गामा हौवा खडा गरेर उहाँ आफू प्रचलित हुनलाई या वेल नोन हुनको लागि त्यो नगरमा चिनिनलाई टक्क।
होइन, जस्तै नि उनको कति ज्ञान छ कति नलेज छ भन्ने कुरा प्रश्न भएन र किन तपाईँ जिब्रो चपाएर बोल्नुहुन्छ?
अब स्पष्टीकरण लिने भन्ने त उनको मातहतको कर्मचारी त होइन नि त, स्पष्टीकरण कसरी लिने उनले?
जस्तै स्पष्टीकरण भनेको माथिल्लो निकायले तल्लो निकायले लिने हो।
उनलाई अन्याय भयो भने त उनले अदालत पो जाने हो त। म माथि यस्तो यस्तो भयो, उहाँको टिप्पणीले मेरो सामाजिक जीवनमा यस्तो असर पर्यो, न्याय पाऊँ भनेर अदालत जाने हो। त्यसले गर्दाखेरि उनमा त्यो एउटा अलिकति परिपक्वता देखिँदैन। अब यो
फेरि नागरिकताको सवालमा जिल्ला प्रशासनमा उजुरी गर्न सक्थे, त्यो पनि गरेका छैन
एउटा यी अलिकति बुद्धिमा अलिकति अब कमै भयो कि महिला जस्तो लाग्यो मलाई। किनभने यो एउटा उखान छ, an empty vessel makes much noise भन्छ। रित्तो आधा गाग्रो बढी छचल्किन्छ, यो ज्ञानको पनि आधा भयो भने मान्छे बढी छचल्किन्छ। भनेको मतलब के भने अब कसैलाई अब विदेशमा गएर श्रमिक गरेको खाडीमा भन्ने, कसैलाई के भन्ने, यो भन्नुको कुनै तात्पर्य छैन। तपाईँहरूलाई थाहा छ कि छैन, अब नेपालको 7 सालको राणा शासनका अगुवाहरू भनौँ, त्यति बेलाका पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीहरू पनि जुट मिल्समा लेबरको काम गर्नुहुन्थ्यो कुनै बेला। अब 7 साल अगाडिको कुरा हो यो। त्यसले गर्दाखेरि काम गर्दाखेरि कोही सानो हुँदैन। अब जोन मेजर जस्ता बेलायतका प्रधानमन्त्री भइसकेका मान्छेहरू अब मजदुरकै काम गर्थे, यातायात मजदुरको रूपमा काम गरेको थिए। त्यसले गर्दाखेरि काम
अनि कामकै कुरा गर्ने भने एउटा मात्रै प्रश्न जोडे, जस्तै पूर्व राष्ट्रपति अमेरिकाको जो हुन्छ पूर्व राष्ट्रपति बाराक ओबामा, उहाँ त राष्ट्रपतिको पद सकिए पछाडि उहाँ त एउटा प्राइभेट कम्पनीमा गएर जागिर खानुहुन्छ।
हो पनि खानुहुन्छ।
तर नेपालमा त चाहिँ लावा लस्कर चाहिँ सुरक्षाकर्मी लाएर चाहिँ
किन अब भर्खरको कुरा हो, हिजो अस्तिको इमिडिएट पास्ट प्राइम मिनिस्टर बेलायतको छन् नि
भिभिआइपीमा बस्छन् नेपालमा चाहिँ।
ऋषि सुनक।
ऋषि सुनक, उनी अहिले पिज्जामा गएर पिज्जाका झोला बोकेर हिँडिरहेका थिए। काम गर्दा सानो हुँदैन नि काम, त्यो उनको चाहिँ अब अलिकति बौद्धिक चेतनामा चाहिँ दरिद्रता छ र उनको एउटा एरिस्टोक्रेटिक सोच रहेछ र सीमान्तकृत मान्छेलाई उनले मान्छे गन्दिरहन्छन् भन्ने कुरा यसरी बुझ्नुपर्छ। किनभने खाडीमा काम गर्ने भन्छ, खाडीमा काम नगरेको अहिले हाम्रो देश कसरी चल्थ्यो? रेमिटेन्स ल्याउने भनेको खाडीबाट हो, मलेसियाबाट हो। अरू अमेरिका बेलायतकाल त उहीँ घर किन्छ, उहीँ गाडी किन्छ, उहीँ इन्स्टलमेन्ट तिर्छ, नेभर नेभर नेट।
ठिक छ, त्यहाँ बस्नेलाई नि सम्मान गरौँ।
त्यसले गर्दाखेरि खाडीको धनले नै हाम्रो देशको अहिले अर्थतन्त्र चलिरहेको छ। सबै चलायमान खाडीकै धनले गरिरहेछ। त्यहाँ हाम्रा नेपालीहरू लाखौँ लाखले पसिना बगाइरहेछन् र त्यहाँ तपाईँ यो नसोच्नु त्यहाँ लेबर मात्रै छन् भने नसोच्नु, त्यहाँ महिनाको 10 लाख 20 लाख तलब खाने मानिसहरू पनि छन् खाडीमा। अहिले दुबईमा कस्ता कस्ता एक्सपर्टहरू गएर काम गरिरहेछन्। त्यसले गर्दा यो उनको एकदम बचकना सोच हो। अब यस्ता सोचहरू त्यागेर कन्स्ट्रक्टिभ काम गर्नुहोस्, नाम कमाउनु छ भने अर्कालाई लान्छना लाएर अर्कालाई विवादमा पारेर अरूलाई बदनाम गरेर ठुलो मान्छे हुँदैन, यति नै हो भनाइ।
अन्तिममा के छ छोटो पुण्य सरकार
होइन, अब जस्तो नागरिकताको सवाल उठ्यो पहिला, नागरिकता सिफारिसमा गडबडी भएको भन्ने बित्तिकै प्रश्न त वडाध्यक्षतिर तेर्सियो। वडाध्यक्षतिर तेर्सिएको प्रश्नको जवाब वडाध्यक्ष र मेयर साहबले दिनु पर्थ्यो, पर्छ।
हो।
त्यो अन्तर्गत मेयर साहबले आउनुहोस् न त, तपाईँसँग प्रमाण छ भने म कारवाही गर्छु, यो संवेदनशील विषय। अहिले पनि उहाँले आफ्नो सामाजिक सञ्जालमा भनिरहनु भएको छ, यो त फौजदारी केस प्रमाणित हुन्छ, त्यसकारण त्यस्तालाई त कारवाही गर्नुपर्छ भनेर पनि म तात्या हुँ भन्नुभएको छ।
तर उनी काम कुरो एकातिर, कुम्रो बोकी ठिमीतिर, त्यो असाइनमेन्ट पुरा नगरिकन, त्यो त रहेछ 76 सालको घटना, त्यो बासी घटनालाई अहिले
अझ सन्जिता त्यतिखेर के भन्नुभएको छ भने तपाईँ को हो र मैले प्रमाण दिनुपर्ने, तपाईँ सिडिओ हो, तपाईँ अख्तियार हो भनेर प्रश्न गर्नुहुन्छ।
होइन, त्यो त अब मिल्दै मिलेन क्या। पहिलो कुरो मसँग प्रमाण छ भने किन त? प्रमाण छ भनेपछि त देखाउनु पऱ्यो नि, फेरि त्यो कुनै गोप्य कुरा पनि होइन। ल प्रमाण छ भने सुन्नु न, हो त्यसो भए ल उनलाई
सार्वजनिक सुनवाई कार्यक्रममा उहाँले खुलासा गरिसके पछाडि होइन, मेयरमाथि नै मेयर प्रमुख अतिथि भएकै कार्यक्रममा उनले यो भनिसके पछाडि होइन, मेयरकै मातहतमा रहेका वडा अध्यक्षले त्यस्तो गरेको आरोप लागिसके पछाडि मेयरले सोधपुछ गरे त भयो नि,
यसो भनिदेऊ न, ल अझ उनलाई सहजीकरण गरिदिउँ। उनले सुटुक्क गोप्य प्रमाण दिने ठाउँमा दिइन् त छैन नि त दिएको, यो त लन्जु फन्जु कुरा हो, यो आवादारी कुरा हो भन्ने कुरो त प्रमाणित भइसक्यो।
होइन?
त्यसकारण यो कुरोको 3 न 13 को कुनै पुङ्न पुच्छरको कुरा हुनाले हामीले खारेज गरिदिउँ। अर्को कुरो के छ भने मेरो अन्तिम सुझाव, मेयर साहब अब तपाईँले धेरै काम गर्नु छ, केन्द्रमा सरकार अदली बदली हुँदैछ, तपाईँले सायद मलाई लाग्छ केपी शर्मा ओलीज्यू प्राइम मिनिस्टर भएपछि आश्चर्यजनक ढङ्गले त्यहाँ एयरपोर्ट बन्ने कुरो सुनिश्चित हुनसक्छ। अब तपाईँ त्यतातिर लाग्ने हो, कोकाको पानी खुवाउने मिसन महान, त्यो तपाईँले फत्ते गर्दै हुनुहुन्छ। डेङ्गु विरुद्ध लड्ने हो, विकास निर्माणको कामको लागि तपाईँ कम्मर कसरी लाग्नु भएको छ र कोशीको पानी ल्याउने मिसनमा हुनुहुन्छ भने अब कुन धमला, कुन पानी अमला, कुन हमला आउँछन्, के गर्छन्, ड्याम केयर it, आफ्नो बाटोमा अगाडि बढ्नुहोस्, ढुक्कसँग हात्ती लम्किए जस्तै लम्किनुहोस्। अब बिचबिचमा को को भोग्दै गर्छन् भोग्न दिनुहोस्।
हजार कुत्ते भुक्ते भी हात्ती चले बजार। Thank you दुवैजनालाई।
yes, thank you, धन्यवाद।
धन्यवाद, धन्यवाद।